नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। खरो प्रश्नमा आज हामी अलिकति फरक खालको पात्रसँग कुराकानी गर्न गइरहेका छौँ। सबै खालका चुनावहरूको इन्तजाम भइसकेको छ। मूलत राष्ट्रिय सभाको चुनावसम्मको प्रक्रिया अघि बढिसकेपछि अब चुनाव गर्नुपर्ने विषय कमै मात्रै बाँकी रहेका छन्। त्यो चुनावसम्म पुगिसक्दाखेरि एउटा यस्तो खालको पात्र अहिले चर्चामा हुनुहुन्छ, ठाकुर गैरे, जसको बारेमा निकै धेरै सहानुभूतिहरू अहिले सामाजिक सञ्जालमा र खबरहरूमा आइरहेका छन्। त्यो व्यक्तिप्रति यति धेरै सहानुभूति राख्नुपर्ने कारण चाहिँ के परेछ त? अनि ठाकुर गैरे स्वयंले चाहिँ नेकपा एमालेमा रहेर हिजो गणतन्त्रको आन्दोलनमा अग्रपङ्क्तिमा रहेर आन्दोलन गर्दाखेरि त्यहाँनिर ठुलो ठुलो स्वरले गणतन्त्र भनिरहँदाखेरि र आज यो ठाउँसम्म आइपुग्दाखेरि किनारामा बस्नुपर्ने अवस्था चाहिँ किन बनेछ त? आज हामी यसबारेमा अलि बढी कुराकानी गर्नेछौँ र वाम राजनीतिको बारेमा मिहिन विश्लेषण पनि गर्नेछौँ। उहाँसँग कुराकानी गर्नको लागि आज हामीले निम्ताइसकेका छौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो चुनाव जतिवटा भयो नि यो वर्ष वैशाखदेखि अहिलेसम्म तपाईँ चर्चामै हुनुहुन्छ, तर चर्चापछि चाहिँ लास्टमा मान्छेले के भन्छन्, बिचरा ठाकुर गैरे भन्छ क्या।
अब तपाईँले भने जस्तो यसपालिको चुनाव मात्रै होइन कि म 2070को पहिलो संविधान सभाको निर्वाचन, दोस्रो संविधान सभाको निर्वाचन र अहिलेको संविधान बनेपछिको प्रतिनिधि सभा, प्रदेश सभा र राष्ट्रिय सभा, यहाँसम्म भएका सबै चुनावमा म तपाईँले भने जस्तै चर्चामा छु। र अहिले चाहिँ यो अलि बढी त्यसको पनि एउटा अप कुरा होला, यसपालि त्यस्तो देखिँदैछ। र मैले यसलाई चाहिँ पार्टीले गर्ने निर्णय, पार्टीले चाहिँ उम्मेदवार छान्दा बनाउने मापदण्ड, त्यसको लागि लिने नीति, पार्टीका कार्यकर्ताहरूप्रति चाहिँ न्याय गर्ने, त्यसका लागि अवलम्बन गर्ने विधि, यी विषयहरू चाहिँ पार्टी स्थायी कमिटीले विगतमा के बनायो, अहिले के बनायो र कसरी छनौट गर्यो, त्यो चाहिँ स्थायी कमिटीले जान्ने विषय भयो। मैले चाहिँ अहिले धेरै दिनदेखि तपाईँले सोधेको प्रश्न मलाई आइराखेको छ र मैले भन्ने गरेको के छु भन्दाखेरि यो चाहिँ टिकट पाउने कि नपाउने भन्ने विषय यो व्यक्तिको निजी विषय होइन र मैले मेरो निजी विषय होइन भन्ने रूपमा यसलाई बुझेको छु। र यो चाहिँ किनभने मेरो जिन्दगी नै निजी होइन भने अनि टिकट मेरो निजी विषय पनि होइन।
यो चाहिँ यो होइन, यो पार्टीको विषय हो।
त्यसैले
पार्टीले कस्तो संरचना बनाउँछ, कस्तो नीति बनाउँछ भन्ने विषय भयो, स्थायी कमिटीले मापदण्ड के बनाए भन्ने विषय भयो। त्यहाँसम्म चाहिँ तपाईँले यो प्रश्न एकपटक पनि गर्नुभएको छैन?
होइन, यो प्रश्न त अहिले जसरी सार्वजनिक रूपले प्रश्न उठेको छ, विगतमा पनि सार्वजनिक रूपले यही प्रश्न उठेको छ र हामीले चाहिँ अब बैठक छैन, म केन्द्रीय कमिटीको सदस्य हुँ, बैठक भएको छैन, बैठकमा गर्न पाइएको छैन। विगतमा चाहिँ यो प्रश्न धेरै पटक उठेको पनि हो र उही तपाईँले अघि भने जस्तै भेट हुँदा चाहिँ आम जनताबाट, कार्यकर्ताबाट, नागरिक समाजबाट, मिडियाबाट तपाईँले भने जस्तो म प्रति चाहिँ जुन सहानुभूति प्रकट भएको भनेर भन्नुहुन्छ, मैले नेताहरूलाई भेट्दा नेताहरूले पनि मलाई त्यस्तै सहानुभूति दिनुहुन्छ।
योगेशजीले लेख्नुभएछ कि धन दौलत भौतिक विलासितामा कमजोर तर नैतिक र सामाजिक सम्पत्तिले धेरै बलिया ठाकुर गैरेप्रति मेरो सम्मान छ भनेर। तपाईँको घाउमा यति भएपछि मलम लाग्यो नि होइन?
होइन, मेरो लागि एउटा पार्टीको केन्द्रीय कमिटीको सचिवले त्यो स्तरबाट मेरो लागि त्यो कुरा लेख्नु आफैमा मेरो लागि धेरै एउटा चाहिँ यसलाई के भनौँ होइन,
उहाँले त सम्मान प्रकट गर्नुभएछ त।
एउटा चाहिँ एउटा म प्रतिको अथवा मैले गरेको काम अथवा मेरो एउटा चाहिँ जीवनशैलीप्रति नेता प्रभावित हुनुहुँदो रहेछ भन्ने यसप्रति म खुसी व्यक्त गर्न चाहन्छु। तर त्यस
त्यही त, एउटा केन्द्रीय सचिव तपाईँप्रति यति धेरै आभार प्रकट गरिराख्नु भएको छ, तपाईँप्रति सम्मान गरिराख्नु भएको छ, तपाईँको कामको पनि कदर गरिराख्नु भएको छ। पार्टीको सचिव भनेको त सानो पोस्ट त होइन नि त, होइन? अनि टिकट पाउने बेलामा चाहिँ फेरि जहिले पनि तपाईँ नै छटनीमा पर्ने कारण चाहिँ के त फेरि?
यो चाहिँ वास्तवमा म एउटा सामान्य परिवारमा जन्मेको मान्छे हुँ र म आजसम्म निरन्तर विद्यार्थी कालमा स्कुल पढ्दादेखि नै म अनेरास्ववियुमा सङ्गठित भएको हुँ र आजसम्म निरन्तर म यो मुभमेन्टमा छु र सायद त्यसको कारणले नै मैले यो आज सबैतिरबाट चाहिँ एउटा सहानुभूति प्राप्त गरेको छु। र यसमा तपाईँले जुन भन्नुभएको छ त्यो विषय चाहिँ मैले अब यदि त्यो मिल्छ कि मिल्दैन, सम्भव हुन्छ कि हुँदैन, नेताहरूले चाहिँ त्यो चाहिँ गर्न तयार हुनुहुन्छ कि हुनुहुन्न, त्यो नेताहरूले जान्ने कुरा भयो। तर आज पब्लिकली जुन विषय उठेको छ त्यो विषय त्यो निर्णय गर्ने ठाउँमा बस्नुभएको, निर्णय गर्ने प्रक्रियामा सामेल हुनुभएको, नेतृत्व गर्नुभएको नेताहरूमध्ये कसैलाई यो म बसेको कुर्सीमा राखेर तपाईँले यो प्रश्न सोधिदिनु भयो र मैले घरमा टेलिभिजनमा बसेर यो त्यसको जवाब सुन्न पाएँ र यो देशभरिबाट उठेको आवाज उठाउने साथीहरूले पनि त्यो कुरा सुन्न पाउनुभयो भने रमाइलो हुन्थ्यो होला।
तपाईँप्रतिको न्याय पनि हुन्थ्यो होला। त्यति
म कम्तीमा त्यसको चाहिँ कारण थाहा पाएर म खुसी नै हुन्छु नि, लाभान्वित हुन्छु।
उत्सुक हुनुहुन्छ होइन त्यो उत्तर सुन्न?
म त्यो प्रतीक्षामा छु।
तपाईँलाई यस्तो लाग्दैन कि म पाल्पामा जन्मेरै गल्ती गरेछु भनेर?
होइन, पाल्पा एउटा चाहिँ नेपालको एउटा चाहिँ हिजोको सेन वंशीय एउटा चाहिँ भयङ्कर शक्तिशाली राज्य भएको ठाउँ हो। पाल्पा भौगोलिक रूपले अत्यन्त सुन्दर छ, रमणीय छ र म पाल्पाली हुनुमा म
त्यसमा विवाद रहेन, त्यसमा होइन, त्यसमा विवाद रहेन, तर पाल्पामा जो नेता तपाईँभन्दा पहिला जन्मिए तिनले गर्दा मेरो पालो कहिले पनि नआउने भयो भन्ने लाग्दैन?
होइन, त्यसमा त्यस रूपमा चाहिँ हेर्नु पर्दैन। त्यस रूपमा चाहिँ प्रतिस्पर्धालाई मैले अत्यन्त चाहिँ नि सहज रूपले लिन्छु, किनभने म आजसम्म चाहिँ पार्टी के अरे अनेरास्ववियुको पाल्पाको अखिलको जिल्ला अध्यक्ष हुँदा पनि म चुनाव लडेर भए हुँ। अखिलको केन्द्रीय अध्यक्ष पनि म प्रत्यक्ष चुनावबाटै भएँ र म चाहिँ त्यसैले म त्यसमा छु।
त्यही त होइन, 65मा देशव्यापी चुनाव हुँदा तपाईँ अखिलको अध्यक्ष नै हुनुहुन्थ्यो। त्यही केन्द्रीय कमिटीले के भन्यो भने हाम्रो अध्यक्षजीलाई संविधान सभामा पठाउँ, सभासद बनाउँ भनेर निर्णय गर्यो त्यसले, होइन?
हो भन्यो, गर्यो,
तर तपाईँलाई सभासद बनाइएन। 70मा तपाईँलाई टिकट सिफारिस गर्यो, टिकट पाउनु भएन।
जिल्लाले सिफारिस गर्यो,
74मा सिफारिस भयो, होइन?
भयो,
अन्तिममा तपाईँ हुनु भएन, समानुपातिकमा तपाईँको नाम काटियो।
भएन। अझै दोस्रो संविधान सभामा त प्रत्यक्षमा टिकट नभएपछि मैले चाहिँ मलाई नराख्नुहोस्, मलाई चाहिँ त्यो समानुपातिकमा म चाहिँ त्यो भोलि त्यो मिल्दा पनि मिल्दैन, त्यसमा त्यो नमिल्ने ठाउँमा नराख्नुहोस् भन्दा भन्दै नेताहरूले जबरजस्ती समानुपातिकमा उम्मेदवार बनाइदिनु भयो। म देशभरि चाहिँ समानुपातिकको उम्मेदवार भएर माला लाएर हिँडेँ, तर पछि मत माग्दै हिँडेँ, तर पछि चाहिँ छनौट गर्दा म परिनँ।
मत माग्दै हिँड्नुभयो, पार्टीको लागि भोट माग्दै हिँड्नु,
त्यो पनि एउटा अर्को पनि छ।
त्यो पाटो पनि छँदैन छ। 74को त कुरा गर्नु परिहालेन, अघिदेखि अहिलेसम्म हामी कुरा गरि नै राखेका छौँ।
हजुर हजुर। तर यहाँनिर म तपाईँलाई एउटा कुरा चाहिँ
तपाईँ होइन, यो यसको कारण के लाग्छ त? तपाईँले यसो कहीँ त विश्लेषण तपाईँले पनि गर्नुभयो नि, राति सुत्दा त यसो आउँछ नि दिमागमा सनक्क, होइन? ओहो के कारण त म परिनँ भनेर, के कारण त
होइन, यसको चाहिँ मैले त त्यसको कारण भेट्दिनँ।
भेट्नु भएको छैन?
मेरो सायद म क्षमता नभएर पनि होला, म धेरै एउटा सानो मान्छे हो यो राजनीतिको, र त्यसैले गर्दाखेरि मेरो क्षमताले नभ्याएको होला, त्यो चाहिँ म सकिराखेको छैन।
त्यही त, यही एउटा यसैमा जोडेँ क्षमताको कुरा गर्दा तपाईँभन्दा पछि अखिलको अध्यक्ष भएका माधव ढुङ्गेललाई पनि हेरेँ, युवा परिषदमा उहाँले के के नियुक्ति पाउनु भएको छ। तपाईँभन्दा पछाडि रामकुमारी झाँक्री, उहाँमाथि पनि अघिल्लोचोटि त अलिक त्यस्तै भयो, तर यसपटक त उहाँ पनि समानुपातिकमा पर्नु भएको छ। त्योभन्दा पछाडिको नबिना लामा, उहाँ पनि अब वर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँ पनि सांसद हुने पक्का पक्की भइसकेको छ।
अहिले वर्तमान अध्यक्ष हो।
तपाईँमा कुन क्षमताको कमी रहेछ?
त्यति मात्रै होइन कि म तपाईँलाई यो त अझै रमाइलो कुरा छ, म अहिले आफैले आफूसँग गर्व गर्ने विषय छ यो। म गर्व गर्छु कि म अखिलको केन्द्रीय अध्यक्ष हुँदाखेरि त्यतिखेर मेरो केन्द्रीय कमिटीमा हुनुभएको उपाध्यक्ष रामकुमारी झाँक्रीदेखि केन्द्रीय कमिटीमा रहनुभएका चाहिँ त्यतिखेरको केन्द्रीय कमिटीमा रहनुभएका, त्यतिखेर जिल्ला कमिटीमा रहनुभएका, त्यतिखेर अखिलको प्रारम्भिक कमिटीमा रहनुभएका, स्वतन्त्र विद्यार्थी युनियनको विभिन्न चाहिँ सदस्यमा पदाधिकारीमा रहनुभएका करिब चाहिँ नि 2 दर्जन जति साथीहरू आज चाहिँ पार्लियामेन्टमा जानुभएको छ। म एज ए अखिलको एउटा नेताको एउटा कार्यकर्ताको हिसाबले यो मेरो लागि बडो गर्वको कुरा हो। म खुसी छु, म अत्यन्त अत्यन्त धेरै खुसी छु।
तपाईँभन्दा त्यही त धेरै खुसी हुनुहुन्छ, तपाईँभन्दा तल तपाईँको कमिटीमा रहेका, तपाईँको तल बसेर काम गरेका साथीहरू चाहिँ धेरै माथि पुगिसके।
हो, म अत्यन्त धेरै खुसी छु, म एकदम हो, म अत्यन्त खुसी छु।
तपाईँमा त्यो कुन क्वालिटी रहन्छ भनेर नि,
यो एकचोटि नेताहरूलाई सोधिदिनु न,
क्वालिटी चाहिँ नपुगेकै हो है।
होइन त्यही त के पुगेन, अब नेताहरूले जान्नु पर्यो त्यो कुरा।
अर्को एउटा पक्ष पनि छ, अघिल्लोचोटिकै कुरा गर्ने हो भनेदेखि राज्यलक्ष्मी गोल्छा सांसद हुनुभयो, यसपटक कोमल ओली सांसद हुनुभयो, फेरि ठाकुर गैरे छुटे।
होइन, यसमा चाहिँ म कोही कुनै पनि पार्टीले उम्मेदवार बनाएका कुनै पनि साथीहरूको विषयमा म टिप्पणी गर्न चाहन्न, मेरो कुनै कमेन्ट छैन। र म त बरु पार्टीले उम्मेदवार बनाएका सबै साथीहरूलाई जो निर्विरोध भइसक्नु भएको छ, म उहाँहरूलाई हृदयदेखि बधाई दिन चाहन्छु। र जो माघ 24 गते जुन चुनाव हुँदैछ, म गाउँपालिका नगरपालिकाका आदरणीय प्रमुखहरू, प्रदेशसभामा निर्वाचित आदरणीय माननीय सांसदज्यूहरू, उहाँहरूलाई वाम गठबन्धनका साझा उम्मेदवारहरूको पक्षमा मतदान गरेर यो चाहिँ हामीले समाजवादमा जाने, मुलुकको आर्थिक समृद्धि गर्ने, न्याय र समानता स्थापित गर्ने र एउटा जुन नेपालको आर्थिक सामाजिक रूपान्तरणको एजेन्डा कार्यान्वयन गर्नको लागि यो वाम गठबन्धनका उम्मेदवारको पक्षमा तपाईहरूले निर्विघ्नतापूर्वक मतदान गरिदिनुहोस्, जिताइदिनुहोस् र उहाँहरूलाई चाहिँ नि एउटा यो देशको लागि योगदान गर्ने अवसरको लागि उहाँहरूको म मत माग्न चाहन्छु र उहाँहरूको विजयको निम्ति शुभकामना भन्न चाहन्छु।
तपाईँको ट्र्याक रेकर्ड हेरेँ क्या मैले, आठौँ महाधिवेशनमा उठ्नु भएको रहेछ तपाईँ, बुटोलमा हो क्यारे।
हो। हो।
कुनै गुटमा पनि त्यति बेला झलनाथ खनाल गुटमा पनि पर्नु भएन छ, केपी ओलीको गुटबाट पनि उठ्नु भएन छ, बिचबाट उठ्नुभयो।
हो, म चाहिँ हो थिइनँ। हो, म चाहिँ एउटा त्यतिखेरको टोटल केन्द्रीय कमिटीको म एउटा मात्रै सदस्य हुँ जो कुनै पनि टिममा नपरिकन जितेको हो।
निर्वाचित। नवौँमा आउनुभयो,
नौमा म माधव कमरेडको टिममा थिएँ र म चाहिँ टोटल केन्द्रीय कमिटीका सदस्यहरूमध्ये मेरो छैठौँ हाइएस्ट मत थियो, पपुलर मत थियो।
पपुलर भोट। अहिले कुन गुटमा हुनुहुन्छ?
अहिले त यो सबै टिकट वितरणको प्रक्रियाले देखिहाल्नु भने म कुन गुटमा छु भन्ने कुरा प्रमाणित भएन र।
त्यो टिकट गुट वितरणको हिसाब हेर्दा त तपाईँ सीमान्तकृतमा पर्नुभयो।
त्यही त, म कुन गुटमा छु? म नेकपा एमालेमा छु। म नेकपा एमालेको कार्यकर्ता हुँ, नेकपा एमालेको सङ्गठित सदस्य हुँ, नेकपा एमालेको केन्द्रीय कमिटीको सदस्य हुँ।
तपाईँलाई चाहिँ तपाईँकै साथीहरूले भने मैले के सुने भन्दाखेरि माधव नेपालको टिममा रहेसम्म ठाकुर गैरेको अब उन्नति छैन भने सुने मैले।
होइन, माधव नेपाल त मेरो यो पार्टीको वरिष्ठ नेता हो, आदरणीय नेता हो, यो देशको पूर्व प्रधानमन्त्री हो। उहाँहरूको माधव नेपाल, केपी ओली, झलनाथ खनाल, वामदेव गौतम, ईश्वर पोखरेल लगायतका नेताहरूको चाहिँ नि एउटा बलिदानीपूर्ण सङ्घर्षले, कठोर जेल जीवनले, कठोर सङ्घर्षले आज हामीले यो लोकतान्त्रिक गणतन्त्र परिवर्तन, हिजो बोल्न नपाउने बेला, लेख्न नपाउने बेला, मेरो त उहाँहरूप्रति चाहिँ होइन होइन, म तपाईँलाई मैले यो होइन, तपाईँलाई मैले यो भन्न खोजेको कि हेर्नुहोस्, म त एउटा मानव जीवन मानिस हो नि त, म त
विगत भयो नि त्यो त, विगत भयो नि त्यो त, त्यो हो त। त्यति बेला उहाँहरूको त्यो होइन सङ्घर्षको उहाँहरूको ठुलो गाथा छ, उहाँहरूले ठुलो भूमिका खेल्नु भएको छ होइन। होइन, मेरो भनाइ के भने हिजो सङ्घर्ष गरे भन्दैमा आज सङ्घर्षशील मानिसलाई दबाउनु पर्छ भन्ने पनि त होइन होला नि।
होइन, त्यस्तो होइन। म के ठान्छु भने म अखिलमा लाग्दै गर्दा, इभन म अखिलको अध्यक्ष हुँदाखेरि समेत, त्यो पदमा पुग्दाखेरि समेत पनि मेरो दिमागमा भोलि सांसद हुने हो, मन्त्री हुने हो भन्ने चिज मसँग सायद थिएन, धेरै पछिसम्म थिएन। र आज पनि म करिब अब 50 वर्ष नजिक छु होइन, र म कति वर्ष बाँच्छु कसैले भन्न सक्छ? सक्दैन। मेरो बाँकी 2 वर्ष उमेर होला, 5 वर्षको उमेर बाँकी होला, 10 वर्ष होला, कसैले भन्न सक्दैन।
त्यो कसैले भन्न सक्दैन, त्यो अनुमान कसैले गर्न सक्दैन। त्यो
त्यसैले तर मैले के भनेको छु भन्दाखेरि म चाहिँ बाँकी जीवनभरि मैले टिकट नपाए पनि मेरो आदरणीय नेताहरूप्रति कुनै गुनासो हुन्न, उहाँहरूप्रति कुनै मेरो चाहिँ के छ भने आलोचना हुन्न र उहाँहरूप्रति मेरो उच्च सम्मान रहन्छ। किनकि चाहिँ तर मैले एउटा कुरा भन्ने गरेको छु कि बाँकी जीवनभरि मैले टिकट पाएन भने पनि म चाहिँ यो आन्दोलनलाई, यो दुईटा पार्टीको एकता, एउटा चाहिँ पार्टीभित्र पनि न्याय दिने, देशलाई पनि न्याय दिने र यसमा जाने चाहिँ म निरन्तर लाग्ने, त्यो हो कुरा।
त्यसमा त लाग्नु होइन, त्यसमा त लाग्नु होला। तपाईँ सङ्घर्षशील मान्छे, त्यसमा सङ्घर्ष गर्नुहोला, तपाईँको आफूले लागेको कुरा जानेको कुरा गर्नुहोला कि। तर यो टिकटको सन्दर्भमा चाहिँ के तपाईँलाई के लाग्छ कि मापदण्ड नै त्यस्तो बन्यो जुन मापदण्डमा तपाईँ पर्नु भएन अथवा तपाईँमाथि इगो साथियो?
होइन, पहिलो कुरा त मैले चाहिँ के मापदण्ड बनाइयो र के मापदण्ड अन्तर्गत उम्मेदवार छानियो भन्ने कुरा नै नेताहरूबाट जानकारी प्राप्त गरेको छैन। अब त्यसो हुँदाखेरि चाहिँ मैले यो के मापदण्ड मेरो पुगेन र म परिनँ भन्ने कुरा थाहा नपाइकन मैले भन्न सक्ने कुरा भएन। त्यही भएर मैले अघि भनेको यो प्रश्न चाहिँ पार्टी अध्यक्षलाई, महासचिवलाई
होइन, यहाँ सुन्यौँ नि हामीले,
उहाँहरूले मात्रै यसको जवाफ दिन सक्नुहुन्छ होला, स्थायी कमिटीको नेताहरूले।
तपाईँको होइन, तपाईँको त नामै सिफारिस भएर नआएको पो सुन्यौँ त हामीले अहिले त।
होइन, म पनि चाहिँ होइन, म सुन्दैछु कि अब पत्र पत्रिकामा पढियो, उपमहासचिव र सचिवले नोट अफ डिसेन्ट लेख्नुभयो। हामीले सुन्दैछौँ कि प्रतिनिधि सभामा पनि चाहिँ प्रदेश कमिटीले स्थायी कमिटीमा मेरो नामै प्रस्तुत गरेन, पत्र पत्रिकामा सुनेको मैले। अनि अहिले पनि चाहिँ प्रदेश कमिटीको नेतृत्व नेताले चाहिँ मेरो नामै प्रस्तुत गर्नु भएन। मैले खालि यो पत्रिकामा पढेको कुरा हो, होइन, मैले चाहिँ मेरो नेताहरूसँग कुरा भएको छैन। अब त्यो चाहिँ किन गर्नु पर्यो, यदि हो भने त्यो गर्न जायज थियो कि थिएन, अथवा चाहिँ नि यो निर्णय भएर चाहिँ जायज भयो कि भएन, त्यो चाहिँ अब उहाँहरूले नै महसुस गर्ने कुरा हो। र चाहिँ समाजले अवश्य पनि मैले अहिले देखिराखेको पढिराखेको कुरा चाहिँ समाजले चाहिँ मिडियाले समाजले अरूले जुन मूल्याङ्कन गरिराखेका छन्,
तपाईँले पनि पढेको, हामीले पनि पढेको, हामीले पनि सुनेको हो कि तपाईँको एकजना उपमहासचिव विष्णु पौडेल उहाँले भन्नुभयो कि स्थायी कमिटीको बैठकमा होइन, ठाकुरजीको त नाम सिफारिस भएर आएकै छैन, उहाँले नाम प्रस्तुत गर्नु भएन भनेर।
अब त्यो मलाई थाहा छैन, त्यो उहाँलाई एकचोटि सोधिदिनु नि,
साँच्चीकै थाहा छैन,
मलाई थाहा छैन। उहाँ मेरो सम्मानित नेता हो, आदरणीय नेता हो।
शङ्का रहने त्यसमा। माधव नेपाल पनि त्यत्तिकै सम्मानित नेता हो नि तपाईँको लागि
कति कति उहाँलाई त म चाहिँ पार्टीको अध्यक्ष बनाउन चाहिँ सबभन्दा अग्रभागमा चाहिँ नि उभिएर हिँडेको मान्छे।
अहिले पनि।
नौ महाधिवेशनमा, अब दसौँमा त अब चाहिँ दसौँमा हामी दुईवटा पार्टी मिलाएर एउटै पार्टी बनाउँदैछौँ, एमाले र माओवादी मिलाएर नयाँ पार्टी बनाउँदैछौँ, होइन।
अब तर त्यही माधव नेपाललाई होइन, तर त्यही माधव होइन,
नयाँ पार्टी बनिसकेपछि त्यसको महाधिवेशन कसरी हुन्छ, हिजो जस्तो चुनाव प्रणाली हुन्छ कि हुँदैन?
त्यो त हेर्न बाँकी नै छ, त्यो त बाँकी नै छ। तर त्यही माधव नेपाल जसलाई तपाईँ यति धेरै अगाध स्नेह गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, उहाँले सम्धि रोज्नुभयो, ठाकुर गैरे रोज्नु भएन।
हो होइन, मैले आफूले अध्यक्ष जिताउन हिँडेको माधव नेपाल, मैले अध्यक्ष पदमा चाहिँ मैले चाहिँ नि अहिलेको वर्तमान पार्टीको अध्यक्ष हुनुभएको केपी ओली मेरो लागि समान रूपले उत्तिकै बराबर सम्मानित नेता हो। मैले केवल महाधिवेशनको हलको समापन नहुन्जेलसम्म मैले माधव नेपाल रोजेको हो, किनभने महाधिवेशन छान्न पाउने त्यो एउटा प्रक्रिया थियो र त्यो महाधिवेशनको हलबाट निस्किएपछि म माधव नेपालको पनि भइनँ, म केपी ओलीको पनि भइनँ, म पार्टीको अध्यक्ष केपी ओली, वरिष्ठ नेता माधव नेपाल र पार्टीको निर्णय, पार्टीको कार्यकर्ता, म त्यही हो।
मैले सुने कि तपाईँ कसैको नहुँदाखेरि नै यो समस्यामा पर्नुभएको भनेर।
म एमालेको हुँ नि,
एमाले त फेरि कसै कसैको हो नि त,
होइन, म नेकपा एमालेको हुँ, मानिस हुँ, त्यसको सदस्य हुँ।
कसैको नहुँदा राजनीतिमा कसैको पनि हुँदो रहेछ भन्ने कुरा अब त तपाईँलाई अनुभूति भयो होला नि।
होइन, हुँदो रहन्छ भने पनि त्यो हुने परिस्थिति निर्माणको लागि फेरि लाग्ने हो र हुनुपर्ने त्यही नै हो,
अब कसैको र त्यो कसैको भनेको जसले दिन सक्छ त्यसको हुने हो कि त तपाईँ?
नहुने। मलाई कोही पनि नेताको नजिक भएर, नेताको कसैको चाहिँ निजी मान्छे भएर मलाई कुनै पद प्राप्त गर्नु छैन।
हेर्नुहोस् त, केपी ओलीको नजिक भएका मानिसहरूले कत्रो कत्रो पद, कत्रो कत्रो स्थान, कति धेरै टिकट, एकपटक हार्यो फेरि टिकट पायो, फेरि हार्यो फेरि टिकट पायो, एउटा चुनावमा हार्यो फेरि उपचुनावमा टिकट पायो, कति छन् उदाहरण भन्नुहोस् त।
अनि ठिकै छ नि, के भएर ठिकै छ नि, के भएर राम्रो भयो, होइन, राम्रो भयो, होइन, राम्रो भयो। प्राप्त गरेको जिम्मेवारीलाई सही ढङ्गले चाहिँ उपयोग गर्नुहोस्, प्राप्त भएको जिम्मेवारीबाट देशलाई जनतालाई योगदान गर्नुहोस्। साथीहरूलाई मेरो शुभकामना छ।
त्यो शुभकामना त तपाईँले दिनुभयो, तर त्यो शुभकामना दिइरहँदाखेरि चाहिँ म पनि त्यो ठाउँमा पुगौँ भन्ने पनि स्वाभाविक रूपमा लाग्छ नि त। कहिलेकाहीँ त कदर होस् भन्ने पनि लाग्दो होला।
होइन, कदर त चाहिँ आज मलाई चाहिँ मेरो बारेमा चाहिँ स्वतस्फूर्त आज जे प्रतिक्रिया भइराखेको छ,
मैले यसैले भनेको, मानिसले पत्याए, तपाईँका कार्यकर्ताहरूले पत्याए, साथीहरूले पत्याए, नेतृत्वले किन पत्याएन?
होइन, त्यो त फेरि अब त्यो मैले चाहिँ यहाँबाट म जवाफ दिन सक्ने मेरो सामर्थ्य छैन।
आदरणीय दर्शकवृन्द, हामी ठाकुर गैरेसँग कुराकानी गरिरहेका छौँ, नेकपा एमालेका जाजोले माने युवा नेता। उहाँसँगको कुराकानीमा एकैछिन छोटो विश्राम लिँदैछौँ।
विश्रामपछि पुनः स्वागत छ। हामी खरो प्रश्नमा छौँ र खरो प्रश्नमा ठाकुर गैरेसँग कुराकानी गरिरहेका छौँ। साथमा छु म प्रकाश गिरी। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
अघि पनि सोधेँ नि मैले तपाईँलाई होइन कि जनताले पत्याउने, कार्यकर्ताले पत्याउने, नेतृत्वले नपत्याउने, यो किन हुन्छ राजनीतिमा यस्तो? त्यसैको लागि तपाईँहरू सडकमा उत्रेको, गणतन्त्र भनेको, न्यायको लागि लडाइँ गर्छौँ भनेको, समानताको लागि लडाइँ गर्छौँ भनेको, सामन्तवाद अन्त्य गर्छौँ भनेको यतिको लागि हो।
त्यसमा चाहिँ के छ भने एउटा निरङ्कुश व्यवस्थामा त्यो निरङ्कुश शासक जति बलियो हुन्छ त्यति निरङ्कुश तन्त्र बलियो हुन्छ। तर लोकतन्त्रमा पार्टी जति सामूहिकतामा चल्छ, पार्टीले जति धेरै कार्यकर्तालाई र जनतालाई न्याय दिन सक्छ र पार्टी जति सिद्धान्तनिष्ठ, साङ्गठनिक अराजकताबाट मुक्त एउटा चाहिँ सुव्यवस्थित पार्टी चल्छ, त्यतिखेर मात्रै लोकतान्त्रिक गणतन्त्र बलियो हुन्छ। हामी अहिले हिजो हामीले चाहिँ 46को परिवर्तनपछि पार्टीहरूको अनपपुलर जगमा टेकेर राजाले चाहिँ कु गरेका थिए।
कु गरेका थिए, सही भन्नुभयो।
आज त्यसका विरुद्ध फेरि हामी लड्नु पर्यो र आज चाहिँ फेरि हामी चाहिँ संविधान जारी गऱ्यौँ, संविधानमा धेरै महत्त्वपूर्ण कुरा लेख्यौँ, यो धेरै ठुलो उपलब्धि भएको छ।
हो हो हो
तर यसलाई चाहिँ कार्यान्वयन गर्ने र यसलाई लैजानको लागि पार्टी बलियो नभइकन, पार्टी निष्पक्ष नभइकन, पार्टीले कार्यकर्तालाई, जनतालाई, सबैलाई न्याय दिन सक्ने एउटा चाहिँ एउटा त्यो सुसङ्गठित र व्यवस्थित नभइकन त्यो चाहिँ उपलब्धि सम्भव छैन।
म तपाईँलाई यहीँनिर म तपाईँलाई
त्यसकारणले
हुन त मैले तपाईँलाई यहाँनिर रोक्न खोजेको चाहिँ किन ठ्याक्कै प्रसङ्ग आएको हुनाले, हुन त तपाईँ पुष्पलालबाट प्रेरित हुनुभयो, त्यो विचारधारासँग सम्बन्धित हुनुहुन्छ, तर बीपीले एक ठाउँ भनेका रहेछन् कि एउटा पार्टीहरू जब माथि पुग्छन्, एउटा समृद्धि हुन्छन्, सत्तामा पुग्छन्, यो त्यो हुन्छन्, त्यसपछि तिनीहरूमा पनि एउटा बोसो पलाउँछ, भाषा ठ्याक्कै शब्द छ उहाँको, तर त्यसपछि अर्को खालको क्रान्ति गर्नुपर्छ तिनका विरुद्धमा भनेर उहाँले भन्नुभएको छ कि।
होइन, विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त पढ्दाखेरि त्यो धेरै महत्त्वपूर्ण सन्दर्भहरू त्यहाँ पढ्न पाइन्छ, धेरै महत्त्वपूर्ण। हामीले त देख्यौँ नि त कि 2/3 बहुमत प्राप्त गरेको संसद जीवित रहँदा रहँदै प्रधानमन्त्रीलाई सार्वजनिक स्थलबाट गिरफ्तार गरेर अनि त्यो 2/3 बहुमतको को चाहिँ जनप्रतिनिधिको संस्थाले चु समेत गर्न नपाउने गरी पञ्चायती व्यवस्था आयो र त्यो 30 वर्ष चल्यो।
चलो
हेर्नुहोस्, त्यसैले मैले भनेको लोकतान्त्रिक गणतन्त्र बलियो हुनका लागि
त्यसै त्यही त हो उहाँले जुन भन्नुभयो नि नेताहरूमा पनि बिस्तारै त्यो हामीले सामन्तवाद अन्त्य गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ भने पनि सत्तामा मोह पनि रहिरहने र त्यो सामन्ती चरित्र पनि हाबी हुँदै जाने, त्यसपछि त्यसकै विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर उहाँले बीपीले जुन भन्नुभएको थियो नि, आज तपाईँलाई यो लाग्दैन कि पार्टीभित्र पनपनाइरहेको यो चिजको विरुद्धमा पनि आन्दोलन गर्नुपर्छ, आन्दोलित हुनुपर्छ भनेर?
होइन, एकदम पार्टीहरूभित्र यो चाहिँ कुनै एउटा पार्टीको अथवा चाहिँ नि एउटा चाहिँ व्यक्ति विशेषको सन्दर्भ भन्दा पनि आज नेपालको पार्टीहरूभित्र जुन एउटा चाहिँ नि अराजनैतिक मान्छेहरूको पार्टीमा र नेतृत्वका बिचमा पहुँच हुने अनावश्यक एउटा चाहिँ राज्यको महत्त्वपूर्ण ठाउँमा बसेर नीतिगत भ्रष्टाचारमा चुर्लुम्म डुब्ने, राजनीतिलाई ढाल बनाएर गर्न हुने नहुने कामहरू हुने र त्यसलाई राजनीतिले संरक्षण गर्ने, विगतमा हामीले जे भोग्दै आएका छौँ त्यो चिजबाट हामीले मुक्त भएको पार्टी बनाउन सक्छौँ कि सक्दैनौँ?
सबै खालका।
यो गणतन्त्रको सफलता वा असफलतासँग सम्बन्धित कुरा हो। हामी जस्तो तपाईँलाई म एक्जाम्पलै आजैको अहिले वरिपरिको कुरा भन्छु।
अब होइन भन्नुहोस् न।
जस्तो एउटा एनसेल कम्पनीले पुँजीगत लाभ कर 65 अरब नेपाललाई तिर्नुपर्ने पैसा तिरेको छैन। संसदीय समितिले त्यो लाभ कर नतिरिकन यहाँको पैसा चाहिँ लान नपाउने कुरा गर्यो, न्यायालयले लैजान पाउँछौ भन्दै। एउटा आयल निगमको प्रमुखले, ठुला करदाता कार्यालयको प्रमुखले त्यो पदमा बसेर त्यो के चाहिँ उसको नितान्त उसले निजी कामले मात्रै गरेको होला?
त्यसैले त तपाईँले भनेको एउटा शब्दसँग म के सहमत छु भने एउटा कुनै निश्चित पार्टीको कुरा मात्र होइन, सबै खालका पार्टीहरू अहिले जो देखिएका छन् ती पार्टीहरूमा देखिएको एउटा जुन चरित्र छ नि, आम चरित्र त त्यही नै छ।
त्यसैले हो यस्ता हो हो हो
कङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस्, अर्को भन्नुहोस्, त्यो भन्नुहोस्, एउटा चरित्र त सबै नेताहरूमा देखिएको छ नि एउटा उपल्लो वर्गमा।
छ छ
त्यसको विरुद्धमा अब के तपाईँहरू जस्तो मानिसहरू जागरुक हुनुपर्ने बेला भएन?
होइन, त्यो हुनु पर्यो। जस्तो त्यस्तै भनौँ न, अब चाहिँ के अरे अस्ति भर्खर हामीले त्यत्रो नाकाबन्दी भोग्यौँ, अहिले चाहिँ के अरे तिलाठीमा त्यत्रो घटना भयो, अहिले छपकैयामा चाहिँ नेपाली नागरिकता बोकेका नेपालको लाल पूर्जा भएका मानिसहरूको जमिनमा आएर चाहिँ नि जमिनमा चाहिँ पिलर गाडियो।
त्यही त भयो भयो, त्यही त। यो अनि यो
त्यसैले यो चाहिँ चिजलाई यी सबै हो मैले भनेको
चिजले नेतृत्वको यहाँ नि अलिकति चाहिँ कतिको घुसाएको छ त चेत
होइन, त्यो घुसेको छ, नघुसेको होइन, होइन होइन, त्यसको लागि मैले त्यही सन्दर्भ जोड्न खोजेको।
नभए घुसेको भए अनि जस्तो सुन्नु न, सोधै जोडौँ न, त्यसरी घुसेको भए दीपक मनाङले टिकट पाउने अथवा समर्थन पाउने, जितेर पनि आउने, ठाकुर गैरेले नपाउने।
आज हामीसँग होइन भनेको त्यस्ता मान्छे त कारवाहीको दायरामा पनि आइसके। हिजो हुँदै नभएको भएन, जस्तो हिजो खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले उनीहरू त जेलै पऱ्यो नि त। त्यो पनि राम्रो पक्ष पनि छ नि, अँध्यारो मात्रै छैन, उज्यालो पनि छ होइन। त्यसैले तपाईँ के छ भन्दाखेरि होइन अर्को समय, त्यसैले यहाँनिर एउटा हाम्रो लागि अवसर के आउँदैछ भने म त्यही जोड्नु होइन, त्यो मात्रै होइन, तपाईँले
त्यो त राज्यको अर्को संयन्त्रले कदम चलाएर भयो हो। यहाँ त पार्टीको सत्ता जसले सञ्चालन गरिराखेका छ नि उनीहरूलाई चाहिँ यो चेत पलाएको जस्तो तपाईँलाई लागेको छ?
होइन हिजो छ चेत पलाएको छ, हिजो चाहिँ होइन एउटा यो त एउटा चाहिँ नि एउटा त्यसभित्रको एउटा अंश हो त्यो होइन।
अहिलेको टिकटकै वितरणको हेर्ने हो भने त
त्यसमा चाहिँ मैले जस्तो हिजोसम्म के भयो त भन्दाखेरि देशमा एउटा सङ्क्रमणकालको नाममा यी सबै गतिविधिहरू गर्ने, स्थिर सरकार छैन, 6-6 महिनामा हुन्छ।
होइन, मैले चाहिँ
त्यसैले अब चाहिँ हामीलाई एउटा अवसर आउँदैछ कि यो देशमा 5 वर्ष स्थिर सरकार बन्दैछ, त्यो पनि
त्यो आउला, त्यो आउला, तर त्योभन्दा पहिला चाहिँ मैले तपाईँसँग अलिकति तपाईँलाई 46 सालमै लैजान खोजेँ क्या, यही प्रसङ्ग चलिरहँदाखेरि कि पढेँ मैले कि तपाईँको विद्यार्थी आन्दोलन त पाल्पाबाटै सुरु भयो होइन?
हो हो
46 सालको आन्दोलन ताका अब यो पञ्चायत चाहिँ मृत भयो, सब बोकेर के हिँड्नु, यसलाई त लैजानुपर्छ घाट भनेर तपाईँहरूले शङ्ख बटुल्नु भएछ।
हो हो गाउँभरिका शङ्ख जम्मा गरेको थियो,
सही भने मैले? त्यो शङ्ख जम्मा गर्नुभयो, त्यो शङ्ख फालिसक्नु भएको छ कि राखिराख्नु भएको छ?
छ हाम्रै घर छ नि, छ।
अझै पनि छ। फुक्नु कहिले हुन्छ?
अब होइन, जस्तो हेर्नुहोस् न, ऊ चाहिँ के अरे सीमामा चाहिँ पिलर उ भयो, हामी सडकमा निस्क्यौँ, एनसेलका विरुद्ध हामी सडकमा निस्क्यौँ, 24 अरब त जम्मा भइसक्यो।
सीमाको मात्रै कुरा होइन, होइन, परिवर्तन त आफैबाट नै गर्नु पर्यो, व्यक्तिबाट गर्नु पर्यो, घरबाट गर्नु पर्यो, पार्टीबाट गर्नु पर्यो।
हो हो त्यही भएर म चाहिँ के छ भने पार्टी अहिले हामी जुन पार्टी एकता हुँदैछ
अब त्यो शङ्ख छ नि, मैले भनेको त्यो शङ्ख कतातिर फर्काएर फुक्नुहुन्छ भने नि।
होइन, शङ्ख चाहिँ यो पार्टीलाई चाहिँ दुईटा पार्टीलाई अब छिटो एकता गर्ने, त्यो चाहिँ एउटा विकृति विसङ्गतिबाट मुक्त पार्टी बनाउने, बलियो पार्टी बनाउने र त्यो पार्टीको नेतृत्वमा स्थिर सरकार जुन बन्दैछ त्यो सरकार मार्फत यो चाहिँ नि के भन्दाखेरि जाति जनजातिका नाममा भएका विभेदहरू, गरिबीका नाममा भएका शोषण उत्पीडन अत्याचारहरू त्यो हरेक ठाउँमा र त्यस पछाडि गएर चाहिँ मुलुकको चाहिँ एउटा न्यायसहितको, सामाजिक न्यायसहितको आर्थिक समृद्धि, सुशासन, पारदर्शिता, भ्रष्टाचारको अन्त्य, यी कामहरू गर्न सक्ने त्यो सामर्थ्य राख्ने पार्टी निर्माण गर्ने
अब अलिकति तपाईँहरूको पार्टी जो मिल्दैछ नि, हुन त त्यसले एउटा लामो प्रोसेस लिएला, कति समय लिन्छ मलाई थाहा छैन, तर लिन्छ भन्ने म त्यति अनुमान गर्छु। त्यो पार्टी एकताभन्दा पहिला त सरकारकै कुरा आउँछ नि त होइन?
हो।
अबको प्रधानमन्त्री को हो?
अब हामीले चाहिँ सुनेको, जानेको र देशभरि एउटा वातावरण जुन वातावरण छ त्यो वातावरण पनि हेर्दाखेरि हाम्रो पार्टीको अध्यक्ष केपी ओली नै अबको प्रधानमन्त्री हो।
त्यसपछि पार्टीमा प्रवेश गर्नुहुन्छ तपाईँहरू होइन?
हो।
पार्टीको अध्यक्ष भनेर त्यसपछि कसलाई राख्नु?
अब त्यो विषय अहिले छलफलमा छ, टुङ्गिसकेको स्थिति छैन। अब चाहिँ पार्टी अध्यक्ष चाहिँ अब अरू मन्त्रीहरू, सभामुख होइन, यो सातवटै प्रदेशका चाहिँ मुख्यमन्त्री, यो एउटा। अर्को चाहिँ पार्टीका जस्तो हामी कहाँ त चाहिँ पूर्व प्रधानमन्त्रीहरू नै हुनुहुन्छ 5 जना, त्यो लेभलका वरिष्ठ नेताहरूको व्यवस्थापन अनि केन्द्रीय कमिटीको व्यवस्थापन, जनसङ्गठनहरूको व्यवस्थापन, जिल्ला कमिटीहरू, अरू विभिन्न चाहिँ के छ भन्दाखेरि पार्टीका सम्पूर्ण अङ्गहरूलाई व्यवस्थित गर्नको लागि एउटा सङ्गठन सम्बन्धी एउटा चाहिँ अलि हाई लेभलको कार्यदल बनाउने, नीति विचारको बारेमा बनाउने र अगाडि जाने कुरा छ।
अहिले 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 माओवादीमा रहनुभएका साथीहरू जो हुनुहुन्छ नि, उहाँहरू के भन्नुहुन्छ भने केपी ओली प्रधानमन्त्री हुने हो भनेदेखि अध्यक्ष चाहिँ प्रचण्ड हुनुपर्छ भनेर, के लाग्छ तपाईँलाई?
हो, होइन, त्यसमा त के भयो भने जस्तो विभिन्न चाहिँ टेलिभिजनका अन्तर्वार्तामा मैले सुनेको छु कि पार्टीका वरिष्ठ नेताहरूले, दुवै पार्टीका वरिष्ठ नेताहरूले स्पष्ट भनिसक्नु भएको छ कि अब नेकपा एमाले भन्ने पार्टी रहँदैन, अब नेकपा माओवादी केन्द्र भन्ने रहँदैन, यी दुइटै पार्टीहरूलाई हामीले विघटित गरेर नयाँ पार्टी बनाउने हो भन्नुभएको छ नि त। त्यस कारणले जब चाहिँ एमाले पनि रहँदैन, माओवादी पनि रहँदैन र यो दुइटैलाई चाहिँ हामीले गरेर नयाँ पार्टी बनाउँछौँ भने र हामी त्यो भन्ने बित्तिकै हामी दुइटै पार्टीका कार्यकर्ताहरू, सदस्यहरू नयाँ पार्टीका सदस्य हुने भयौँ र त्यो नयाँ पार्टीका सदस्यहरू मध्येबाट अध्यक्ष हुने हो। त्यसो हुँदाखेरि यहाँ चाहिँ अबको पार्टीको अध्यक्ष माओवादीको मान्छे बन्नुहुन्छ कि एमालेको मान्छे बन्नुहुन्छ भनेर छलफलै गर्नु परेन।
त्यो चाहिँ त्यो पार्टी नै रहन्न होइन, अर्को पार्टी हुन्छ, अर्को पार्टी भएपछि को हुन्छ को हुन्छ, त्यो चाहिँ महाधिवेशन पछिको कुरा हो।
त्यही भएर होइन, अहिले नै पार्टी एकता हुँदाखेरि नै
महाधिवेशनभन्दा एउटा तपाईँहरूलाई अर्को समस्या आउँछ नि, अब कुन विचारधारा मान्ने भनेर। माओवाद त मान्नुहुन्न होला तपाईँहरू।
होइन। त्यसमा पनि जस्तो हामीले चाहिँ जनताको बहुदलीय जनवाद भन्दै आएका छौँ होइन, माओवादीले चाहिँ 21औँ शताब्दीको जनवाद भनेको छ। त्यसमा चाहिँ बरु यसले यो विषयले चाहिँ अलिकता लामो छलफल, अलिकता चाहिँ महाधिवेशनसम्म यसभित्रका कतिपय पक्षहरू, केही पक्षहरूलाई चाहिँ हामीले यसले अलि लामो छलफलको, डिस्कसनको, बहसको माग गर्छ होला।
जब नभइकन हुँदै हुँदैन भन्ने
त्यसमा चाहिँ एउटा संयन्त्र बन्छ होइन। त्यो त चाहिँ के छ भन्दाखेरि एउटाले एउटा चाहिँ नि खाँबो समातेर बसेपछि त अर्को खाँबासँग जोडिने त सम्भवै छैन नि।
कतिपय पदाधिकारीहरूले नै त्यो खाँबो समातेको देखियो नि, जब नभए त हुँदै हुँदैन भने।
होइन, त्यो छैन। त्यसमा त्यस्तो म देख्दिनँ। यसमा चाहिँ के छ भन्दाखेरि त्यसका जस्तो जनताको बहुदलीय जनवादका 21औँ शताब्दीको जनवादका कतिपय साझा विषयहरू छन्, ती चिजहरू स्वतः चाहिँ आपसमा मिल्छन्। केही चाहिँ विषयहरू त्यसभित्र बहसका विषयहरू हुन् र त्यसलाई हामीले जुन ठुला विषयहरू हुन् त्यसलाई महाधिवेशनसम्म जाने र टुङ्ग्याउने गर्न सकिन्छ।
अहिलेसम्म त माओवादी छ, नेकपा माओवादी केन्द्र छ, उसले हिजो पहिचानको मुद्दा पनि उत्कर्षमा पुर्याएर उठायो होइन, पहिचान भनेर जातको कुरा उठायो, उसले हिजो त्यो जनयुद्ध भनेर सशस्त्र युद्ध पनि गर्यो। त्यसमा अब के हुन्छ? पहिचानको मुद्दालाई तपाईँहरू स्वीकार गर्नुहुन्छ?
होइन, ती विषयहरू चाहिँ हिजो चाहिँ सञ्चालित भएको चाहिँ नि सशस्त्र विद्रोह, हिजो सञ्चालित भएको शान्तिपूर्ण विद्रोह आन्दोलन, अरू विभिन्न समयमा भएका चाहिँ नि जति पनि उपलब्धिहरू छन् ती चिजहरू चाहिँ अथवा हिस्ट्रीमा चाहिँ ती चिजहरू सङ्ग्रहित हुन्छन्, ती चाहिँ नयाँ बन्ने पार्टीका सम्पत्ति हुन्छन् र त्यसभित्रबाट चाहिने आवश्यक भोलिका निम्ति चाहिने चिजहरू, आवश्यक चिजहरू ग्रहण गर्दै हामीले थप नयाँ चाहिने आगामी दिनमा आवश्यक पर्ने नयाँ चिजहरू निर्माण गर्दै जाने हो।
पहिचानको मुद्दा अब आवश्यक छ कि छैन?
होइन, पहिचानको मुद्दा चाहिँ पहिचानलाई हामीले चाहिँ पहिचानभित्रका जस्तो चाहिँ एकल जातीय राज्य बनाउने भन्ने चिज आवश्यक छैन भन्ने कुरा पुष्टि भइसक्यो। त्यो आज मलाई लाग्छ त्यो माओवादीको पनि माग छैन आज, होइन। त्यसैले गर्दाखेरि जस्तो संविधान संशोधनको पछिल्लो मुद्दामा आइपुग्दाखेरि र त्यहाँबाट चाहिँ जुन चिजहरू चाहिँ अगाडि बढ्यो र अब अगाडि बढ्दाखेरि हामी जुन दुईटा पार्टी मिल्दाखेरि यी विषयहरूमा एउटा नयाँ चाहिँ एउटा सहमति भएका विषयहरूलाई सहमति गरेर बाँकी विषयहरूलाई हामीले चाहिँ क्रमशः छलफल गर्दै जाने बाटो लिनुपर्छ र त्यही बाटोमा जाला भन्ने मेरो बुझाइ हो।
तपाईँले हेर्दाखेरि चाहिँ अलि लामो समय लिने चाहिँ विचारधाराले लिन्छ। कुन विचार, मार्गनिर्देशक सिद्धान्त चाहिँ कुन हुन्छ भन्ने कुरामा तपाईँ
यसमा चाहिँ महाधिवेशनसम्म यो जान्छ। होइन, मार्गदर्शक सिद्धान्त चाहिँ अब मलाई लाग्छ सबैले मान्ने मार्गदर्शक सिद्धान्त मार्क्सवाद हुन्छ। त्यसमा अरू के के जोड्ने, फुर्का जोड्ने कि नजोड्ने? मार्क्सवादलाई नेपाली मोडेलको नेपाली चाहिँ नि विशेषतामा आधारित त्यसको व्याख्या गरेर मार्गदर्शक सिद्धान्त मार्क्सवादलाई मानेर अरू चाहिँ हाम्रा 21औँ शताब्दीको जनवादका, जनताको बहुदलीय जनवादका जति पनि चाहिँ के छ भने हामीले आगामी दिनमा चाहिँ गर्नुपर्ने, लैजानुपर्ने अथवा चाहिँ ध्यान दिनुपर्ने जे जे विषयहरू छन् त्यसभित्र व्याख्या गरेर जाँदाखेरि चाहिँ सबैलाई मान्ने हुन्छ होला।
त्यो फुर्का जोड्ने भन्दाखेरि मार्क्सवाद, लेनिनवाद, माओवाद यी जोडिन्छन्।
हो, ती चिजहरू चाहिँ ती चिजहरू जोड्नुपर्ने मैले देख्दिनँ।
एमालेमा यो पंक्ति कि माओवाद जोड्नुपर्छ भन्ने कति ठुलो छ?
माओवाद त चाहिँ माओवाद जोड्नुपर्छ भन्ने त आज माओवादीकै कुरा छैन, मलाई त्यस्तो लाग्छ। म गलत पनि होला, तर म त्यहाँभित्र चाहिँ माओवादलाई छोडेर जान सकिन्न भन्ने कुरा त्यहाँभित्र छैन।
नेतृत्वको सवालमा नेतृत्वको व्यवस्थापन, खास गरी दुई अहिलेको जुन अध्यक्षहरू हुनुहुन्छ उहाँहरूको व्यवस्थापन कति चुनौतीपूर्ण हुनेछ?
यो चुनौतीपूर्णै कुरा छ। यो चाहिँ के छ भन्दाखेरि जस्तो पार्टी अध्यक्षदेखि लिएर होइन चाहिँ एमालेमा चाहिँ भन्यो नि, एमाले र माओवादीको प्रचण्ड कमरेड समेत गर्दाखेरि 5 जना भूतपूर्व प्रधानमन्त्री भइसक्नु भएको नेताहरू होइन,
त्यसमध्ये एकजनाको व्यवस्थापनको लागि भनेर झलनाथ खन्नालाई राष्ट्रपति बनाउने भनेर चर्चा चलिरहेको छैन।
त्यो पनि चर्चा न हो होइन। चर्चा त फेरि अहिलेको बालवाला राष्ट्रपति दोहोरिने भन्ने पनि छ नि चर्चा होइन।
लास्टमा तपाईँ जस्तै हुने हो कि उहाँ फेरि होइन?
त्यसकारणले तपाईँ के छ भन्दाखेरि यसमा जे होस् हामीसँग चाहिँ वरिष्ठ नेताहरूको एउटा ठुलो पङ्क्ति, ठुलो सङ्ख्या छ।
त्यो यहाँ चाहिँ नेतृत्व भनेको दुईटा अध्यक्षको व्यवस्थापन मात्रै पनि रहेन, होइन?
उहाँहरू बसेर मात्रै होइन। त्यसैले यहाँ चाहिँ के छ भने दुवै पार्टीका वरिष्ठ नेताहरूले कहाँ बसेर बाँकी जीवन देश र जनताको लागि समर्पण साथ काम गर्ने, उहाँहरू चाहिँ पार्टीको केन्द्रीय कमिटीभित्र बस्ने अथवा त्योभन्दा माथि चाहिँ केही अधिकारसहित एउटा चाहिँ नि चाहिँ एउटा अत्यन्त उच्च लेभलको चाहिँ नि एउटा चाहिँ भूमिकासहितको चाहिँ नि अङ्ग बनाएर जाने अथवा केन्द्रीय कमिटीभित्रै चाहिँ बसेर कार्यविभाजनको चाहिँ एउटा माध्यमबाट जाने, तर पार्टीका वरिष्ठ नेताहरूको एउटा सम्मानित स्थान एउटा, दोस्रो केन्द्रीय कमिटी, दुईटा केन्द्रीय कमिटीलाई मर्ज गरेर कत्रो केन्द्रीय कमिटी बनाउने, को को रहने दोस्रो, त्यसपछि यत्रा जनसङ्गठनहरूको व्यवस्थापनको नीति के हुने, त्यसको विधि के हुने, प्रक्रिया के हुने, व्यक्ति छान्न थाल्नुभयो भने त्यो जहाज डुब्छ। एउटा नीति विधि बनाएर त्यसभित्र चाहिँ गर्नुभयो भने त्यो समेटिएर जान्छ। त्यसैले म चाहिँ एउटा सङ्गठनात्मक विधि बनाएर, पद्धति बनाएर त्यस पद्धतिभित्र हरेक देशभरिको कार्यकर्ताले म कुन बुँदाभित्र पर्छु भन्ने कुरा थाहा पाएर त्यसभित्र एडजस्टमेन्ट हुने पोलिसी बनाउन सकियो भने त्यो चाहिँ सुल्टो बाटो हुन्छ र त्यतातर्फ जानु आवश्यक छ।
अहिले चाहिँ त्यो नेतृत्वको व्यवस्थापनको चर्चा चलिरहँदाखेरि अबको महाधिवेशनबाट को अध्यक्ष हुने अथवा बहुपदीय व्यवस्था गर्ने अथवा एकपदीय गर्ने, यो पनि बहसको विषय छ नि।
हो, त्यो आफैमा छलफलको विषय छ। अब महाधिवेशनमै चाहिँ अब चाहिँ हुन त अस्ति मकवानपुरमा गरेको माओवादीको चाहिँ कन्फरेन्समा पनि प्रत्यक्ष चुनाव भयो होइन, हामी त विगतदेखि गर्दै आएको भयो।
हो,
यो प्रत्यक्ष चुनावका पक्ष विपक्षमा पनि आज जनमत छ, पार्टीभित्र मतहरू छन्। त्यसैले कुन विधिमा जाने
त्यो महाधिवेशन गर्दा नि अर्को एउटा प्रश्न छ नि होइन? तपाईँहरूको 10औँ महाधिवेशन हुनेछ, उहाँहरूको चाहिँ 9औँ हुनेछ।
हो नहो हुन्छ हो।
अब त्यो दुवैको जोडेर साझा एउटा कुन महाधिवेशन हुनेछ, 8औँ हुनेछ कि 9औँ हुनेछ?
त्यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्ने छलफलको विषय छ। त्यसलाई चाहिँ अब यी दुइटै पार्टी चाहिँ एक प्रकारले चाहिँ डिजल्भ जस्तो भएर नयाँ पार्टी बन्ने हुँदाखेरि त्यसलाई प्रथम बन्ने हो कि त्यो प्रथम महाधिवेशन पो हुन्छ कि, यो आफैमा एउटा भनौँ न छलफल हो नि त। माओवादीको 9 भयो, एमालेको 10औँ भयो, अब दुईटा पार्टी मिलेर नयाँ पार्टी बन्यो, त्यसको प्रथम महाधिवेशन
10औँ भयो। अनि प्रथम महाधिवेशन हुने भयो।
त्यसरी पनि जान सकिन्छ नि त।
अङ्कगणितबाट नयाँ सूत्र आउनेछ होइन, 9औँ पछि 1 आउनेछ।
जे होस् यो एउटा समाधानको एउटा तरिका बनाउने न हो त्यसमा।
तरिका एउटा फरक खालको एउटा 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 अन्यलमा तपाईँहरू पनि चाहिँ हुनुहुन्छ यहाँनिर।
हो, एकदम एकदम। त्यो त छलफल विषयमा प्रवेश गरेर कुनै पनि ठाउँमा यस्ता विषयहरू औपचारिक रूपले प्रवेश भएर छलफल भइसकेको स्थिति छैन।
अहिले यो अन्यल एउटा एक किसिमको रहिरहँदाखेरि तपाईँलाई के लाग्छ कि अब यो दुईटा विपरीत ध्रुवमा हिँडिरहेका थिए नि, विचार त लगभग लगभग उस्तै उस्तै, तर एउटा उग्र वामपन्थ तपाईँहरूले भन्दै गरेको उग्र वामपन्थ, अनि तपाईँहरूले भन्दै गरेको लम्पसारवादी, उहाँहरूले भनेको सुधारवादी, यथास्थितिवादी, यो दुईटा बिच, यो दुईटा मिलेपछि उग्र वामपन्थी र सुधारवादी मिलेपछि बन्छ के?
उहाँहरूले भनेको यो दुईटा मिलेपछि क्रान्तिकारी बन्छ, यो दुईटा मिलेपछि यो चाहिँ क्रान्तिकारी बन्छ, आमूल परिवर्तनकारी बन्छ, यो संविधानको रक्षा गर्ने क्षमतावान बन्छ, यो चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवाद हासिल गर्ने, शान्तिपूर्ण प्रतिस्पर्धामा श्रेष्ठता हासिल गरेर सरकारको नेतृत्व गरेर देशमा स्थिर सरकार, सुशासन, भ्रष्टाचारको अन्त्य, गरिबीको अन्त्य, बेरोजगारीको अन्त्य गरेर न्याय र समानतालाई स्थापित गरेर राष्ट्रिय एकता र निर्माण गरेर अनि राष्ट्रिय अर्थतन्त्रको विकास गर्दै समाजवादका आधार बनाउँदै त्यही एउटा यो लोकतान्त्रिक विधि र प्रक्रियाबाट समाजवाद निर्माण गर्ने त्यो क्रान्तिकारी, त्यो रूपान्तरणको पार्टी चाहिँ नयाँ पार्टी बन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
म यो महत्त्वपूर्ण समयको लागि म आभार व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले नेकपा एमालेका नेता ठाकुर गैरेसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।